नवरात्र सकिएपछि घटस्थापनामा स्थापना गरिएका चिजबिजहरूलाई के गर्ने त? सबैभन्दा पहिला त नवरात्रको जुन हामीले व्रत बसेका हुन्छौँ, धेरैले 9 दिनको दिनमै व्रत सकेको हामीले पाउँछौँ। 9 दिनको दिनमा व्रतलाई साङ्गे गरेको पाउँछौँ। यहाँनिर बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि नवरात्र, नव भनेको 9, रात्रि भनेको रात। 9 रात कटेपछि दशौँ दिनमा मात्रै हामीले यो व्रत पूर्ण गर्ने हो। 9 रात नकटिकन यो नवरात्र पूर्ण हुँदैन। सबभन्दा पहिला सुरुमा चाहिँ यहीँ बुझ्नु पर्दछ। र अर्को कुरा, नवरात्र जब पुरा भइसकेपछि दशौँ दिनको दिनमा देवी विसर्जन गर्ने उत्तम शुभ साइत दिएको हुन्छ। त्यो उत्तम शुभ साइतमा 9 दिनसम्म उमारेका जमराहरू काटेर देवीलाई अर्पण गर्ने, अक्षता अर्पण गर्ने, त्यो गरिसकेपछि बल्ल हाम्रो चाहिँ पूजा सम्पन्न हुन्छ। तब मात्र हामीले चाहिँ 9 दिनको व्रतलाई पूर्ण गर्दछौँ। त्यति बेला एउटा सिधा दान अथवा एउटा पूर्ण पात्र दान अथवा कसैलाई थोरै धेरै दान दक्षिणा गरेर हामीले व्रतलाई पूर्ण गर्न सक्दछौँ। अब घटस्थापनाका दिनमा स्थापना गरेका कलश, नरिवल, पैसा, त्यहाँ अब जस्तै टपरीमा चामलहरू छ होला, धानहरू छ होला, योहरू के गर्ने भन्ने विषयमा चाहिँ सबभन्दा पहिला त 9 रात कटेपछि दशौँ दिनको दिनमा नवरात्र भन्ने बित्तिकै के हो त भन्दाखेरि 9 दिनमा त सक्ने होइन। 9 दिनमा सक्दा त 8 रात्रि मात्रै कट्यो होइन। त्यसैले चाहिँ 10 दिनको दिनमा तपाईँले नवरात्रिमा स्थापना गरेका चिजबिजलाई पहिला त देवी विसर्जन गर्ने उत्तम साइतमा देवीलाई चिजबिज चढाइसकेपछि यसो तपाईँले स्थापना गरेको देवीको चाहिँ कलश अथवा चाहिँ त्यो जमरा भएमा भएको कलशलाई चाहिँ यसो हल्लाइदिनुहोस् होइन। ल माताजी भनेर चाहिँ सबभन्दा पहिला चाहिँ त्यो यसो हल्लाइदिनुहोस्। हल्लाइदिइसके पछाडि त्यो नवदुर्गा भवानीलाई प्रणाम गर्दै ढोक दिँदै त्यहाँ जस्तै नवदुर्गालाई स्थापना गरेको त्यहाँ चामलहरू अन्नहरू जे छ त्यो अन्नलाई आफ्नो घरको अन्नमा लगेर एक मुठी लगेर मिसाउनुहोस्। यो गर्नाले के हुन्छ त भन्दाखेरि घरमा माता अन्नपूर्णाको चाहिँ कृपा हामीहरूको घरमा चाहिँ रहन्छ। त्यसपछि बल्ल ती थापना गरेका टपरी यता त्यता चिजबिजहरू हटाउनतिर लाग्नुहोस्। पहिलो नम्बरमा त त्यहाँ थापना गरेको चामल आफ्नो घरको चामलमा मिसाउनुहोस्। दोस्रो नम्बरमा त्यहाँ भएका चिजबिजहरू सबै उठाएर एकदम पैसा छुट्टै अथवा सबै कुरा छुट्टै छुट्टै उठाएर राख्नुहोस् र त्यहाँ हामीले जुन थापना गरिएको चाहिँ कलश छ त्यो कलशको चाहिँ जल चाहिँ घरमा जताततै जताततै टोयलेट बाथरुम बाहेक अन्यत्र किचनदेखि लिएर जताततै चाहिँ तपाईँले चाहिँ घरमा चाहिँ जल छरिदिनुहोस् देवीका चाहिँ नामहरू भन्दै। त्यसले चाहिँ के हुन्छ त भन्दाखेरि घरमा एउटा चाहिँ शान्ति चाहिँ हुन्छ, घरमा भएको नकारात्मक ऊर्जा हटेर जान्छ र बाँकी जल जति रहन्छ त्यो चाहिँ एउटा नकुस्ने ठाउँ, पवित्र ठाउँमा अथवा तुलसीको मन्दिर जहाँ छ अथवा कुनै ठाउँमा चाहिँ राखिदिनुहोस्। यो चाहिँ एकदम राम्रो हुन्छ। अब त्यसपछि जमरा, जमरा त अब हामीले लाउने लाउँछौँ। अब कतिपय व्यक्तिले दसैँको दिनमा मात्रै टिका लगाउने, एक दिन मात्रै टिका लगाउने परम्परा छ भने कसैको अब पूर्णिमासम्म लगाउने परम्परा छ, कसैको फेरि गाई तिहारी औँसीसम्म पनि लाउने परम्परा पहिला पहिला थियो, आजभोलि छैन। जे होस् पूर्णिमासम्म त धेरै ठाउँमा छ। जमरा त तपाईँले पूर्णिमासम्म प्रयोग गर्न सक्नुभयो। यदि त्यसै दिन हो भने अब भोलिपल्ट तपाईँले कुनै शुद्ध स्थानमा राखिदिन सक्नुभयो। र यी जमराहरूलाई चाहिँ हामीले चाहिँ जहाँ पायो त्यहाँ चाहिँ फाल्नु हुँदैन होइन। कतिपय व्यक्तिले त अब नदीमा अथवा कुनै पवित्र स्थानमा राखिदिनुहुन्छ। अब यहाँनिर चाहिँ यदि तपाईँले त्यसै दिन चाहिँ दसैँ सकियो भने त्यो बाँकी रहेका जमरा अथवा चाहिँ पूर्णिमापछि बाँकी रहेका जमरा अथवा चाहिँ तपाईँले जहिलेसम्म लाउनुहुन्छ त्यसपछि बाँकी रहेका जमरालाई चाहिँ जहाँ पायो त्यहीँ फाल्नभन्दा पनि बरु त्यसलाई चाहिँ ती एउटा चाहिँ रातो कपडामा बाँधेर तपाईँले चाहिँ अलिकति जमरा चाहिँ घरमा धन राख्ने ठाउँमा राखिदिनु भयो भने यसले धन बर्कत हुन्छ, यानि कि चाहिँ धनको चाहिँ स्थायी बास हुन्छ र बाँकी चाहिँ गौमातालाई खुवाइदिएको पनि एकदम राम्रो हुन्छ। अब त्यसपछि चाहिँ अब हामीले 9 दिनसम्म चढाएका फुल इत्यादिहरू चाहिँ जहाँ पायो त्यहाँ फाल्नु हुँदैन, कि त खोलामै बगाउनु पर्दछ त्यहाँ मातालाई चढाएका फुल इत्यादिहरू होइन, कि त चाहिँ हामीले चाहिँ पवित्र स्थानमा नकुच्ने ठाउँमा चाहिँ गाड्नु पर्दछ बगाउने स्थिति छैन भने। अब अर्को कुरा चाहिँ हामीले त्यहाँ स्थापना जस्तै गर्दाखेरि मातालाई चढाएको सिन्दुर, सौभाग्यका सामग्रीहरू अनि गएर साडी चोला इत्यादिहरू चाहिँ आफैले प्रसादको रूपमा सिन्दुर आफैले चाहिँ आफूले लगाउने सिन्दुरमा मिसाएर लगाउन सक्छौँ। त्यो चाहिँ त्यहाँ भएका चिजबिजहरू जस्तै साडी चोला इत्यादिहरू प्रसादकै रूपमा आफैले चढाए पनि केही हुँदैन, प्रसादकै रूपमा आफैले पनि प्रयोग गर्न मिल्छ, त्यस्तो केही शङ्कै मान्नु पर्दैन। होइन अलिकति मनमा शङ्का लाग्यो भने कुनै आफूले चाहिँ दान दक्षिणा गर्ने व्यक्ति अथवा एकजना गुरु पत्नीलाई चाहिँ तपाईँले त्यहाँ चढाएका साडी चोला इत्यादिहरू दिन सक्नुभयो। त्यहाँ चढाएका अरू जस्तै फलफुलहरू प्रसादको रूपमा आफूले खाने, घर परिवारले बाँड्ने दिनकै गर्नुभएको छ, ठिक छ। बाँकी रहेको अझै पनि छ भने गुरुलाई अथवा आफूले दान दक्षिणा गर्ने व्यक्तिलाई त्यहाँ भएका चिजहरू तपाईँले उठाएर दिन सक्नुहुन्छ। अब त्यहाँ जस्तै चाहिँ हामीले कलशमा सिक्का राख्नुभएको छ अथवा सुपारी, जनै इत्यादिहरू छन् भने त्यो चाहिँ घरको मन्दिरमा राख्नुहोस्, एकदम राम्रो हुन्छ, शुभ हुन्छ होइन। तपाईँहरूले चाहिँ यो गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अब तपाईँले चाहिँ जस्तै कलशमा नरिवल राख्नुभएको छ भने त्यो नरिवल चाहिँ तपाईँले कतिपय अवस्थामा चाहिँ के पनि भनिन्छ भन्दाखेरि अब यो नरिवल चाहिँ हामीले चाहिँ फोर्नुभन्दा जस्तै कलशमा एउटा नरिवल राखेको हुन्छ नि, त्यो नरिवल चाहिँ फोर्नुभन्दा पनि एउटा चाहिँ त्यसलाई चाहिँ शुभताको प्रतीक मानेर पूजा कोठामै राखेर पूजा गरिरहँदा पनि हुन्छ, अथवा त्यो फोरेर आफैले खान चाहिँ त्यति उचित हुँदैन कि त गुरुलाई हामीले त्यो सबै चिज उठाइदिँदैछौँ भने त्यो नरिवल पनि उतै उठाइदिएर दिए पनि हुन्छ। त्यसमा अब तपाईँलाई त्यही राखेर पूजा गर्छु भन्ने ठिक लाग्छ भने त्यही राख्दा पनि भयो, होइन भने गुरुलाई उठाएर दिँदा भइहाल्छ होइन। तपाईँहरूले यो गर्न सक्नुहुन्छ। बाँकी रहेका फोहोर इत्यादि चिज त हामीले बगाइदिँदा नै हुन्छ। यो मैले धेरैले प्रश्न गर्नुभएको कारणले, धेरैले सोधिरहनु भएको कारणले सानो जानकारी गराएँ। हजुरहरूलाई मेरो प्रस्तुति कस्तो लाग्छ, जस्ताको त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनुहोला। यहाँहरू सम्पूर्णलाई दसैँको धेरै धेरै शुभकामना छ। सतमार्ग दर्शन युट्युब च्यानल, अध्यात्म ज्योतिष युट्युब च्यानल तथा म मेरो व्यक्तिगत तर्फबाट, म एकलव्य आचार्यको तर्फबाट देश तथा विदेशमा रहनुहुने सम्पूर्ण श्रद्धालुजनमा ह्याप्पी विजयादशमी, बडा दसैँको हार्दिक मङ्गलमय शुभकामना छ। हाम्रो च्यानलमा आउनुभयो, यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने पक्कै पनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला भन्दै अहिले भने बिदा हुन्छु। जय श्री राधे, जय श्री कृष्ण।